नमस्कार साथीहरू, आज जेठ 26 गते साताको दोस्रो दिन सोमबारको नेप्सेको अपडेट र एचआरएल कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईं समक्ष उपस्थित भइसकेको छु। लगातार 4 दिन घटेको नेप्से इन्डेक्स आज पनि 23.19 अङ्कले बढेर कारोबार रकम 868 को पर्दै बजारले चाहिँ बाउन्स ब्याक दिएको छ। के बजारले साँच्चीकै अब बाउन्स ब्याक दिएर 2700 को यो चटानी पहरोलाई तोड्ला के देखिन्छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको एचआरएल कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाबाट विश्लेषण गर्दा यो कम्पनीको अवस्था के छ, वित्तीय अवस्था कस्तो छ र अहिलेको वर्तमान अवस्थामा यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ, के देखिन्छ विभिन्न चार्टबाट यो कम्पनीलाई विश्लेषण गर्दा भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि उच्च जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन नसिकिकन अध्ययन नगरिकन लगानी गर्दा यसले साह्रै पीडा दिन्छ। तपाईँहरू बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ, आफै सेल्फ डिसिजन गर्न सक्ने हैसियत बनाउन चाहनुहुन्छ भने हामीले यही जेठ 27 गतेदेखि online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम बेलुका 7 देखि 9, 9:15 सम्म सञ्चालन हुनेछ र जुन कार्यक्रममा हामीले एडभान्स कोर्स तपाईलाई सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन खोज्दै हुनुहुन्छ भने हाम्रो ब्यानर मूल्य गरिएको mobile number, landline number, WhatsApp, imo, Viber, Telegram, TikTok, Instagram मार्फत हामीसँग जोडिएर यो तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था 52.18 मा पुगेर बन्द दिएको छ। र हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा यो फेयर एन्ड ग्रिड मिटरको 50 भन्दा तल यो घडीको सुई जान थाल्यो, 50 को नेरोफेरोमा आउन थाल्यो भने बजार यसभन्दा अगाडि धेरैचोटि बाउन्स ब्याक दिएको थियो भनेका थियौँ। आज नभन्दै बजारले करिब 24 अङ्कको बाउन्स ब्याक दिएको छ। यो फेयर एन्ड ग्रिड मिटरले पनि काम गरेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि नेप्से आज 2653.09 अङ्कमा पुगेर 0.88% बढेर बन्द दिएको छ। Sensitive floats and float banking sector पनि आज बढेको रहेछ। ट्रेडिङ र होटल एन्ड टुरिज्म सेक्टर घट्दै गर्दा आज सबभन्दा बढी बढ्ने सेक्टरमा हाइड्रो पावरै रहेछ र दोस्रोमा अदर सेक्टर रहेछ, इन्भेस्टमेन्ट सेक्टर रहेछ। र आज हामी अदर सेक्टर र अदर सेक्टर अन्तर्गतको एचआरएल भन्ने कम्पनीको विश्लेषण पनि गर्न जाँदैछौँ भने आज सबभन्दा बढी कमाउने कम्पनीमा Bindabasini hydro power company limited रहेछ, डोल्टी रहेछ, त्यस्तै गरी मकर रहेछ, त्यस्तै गरी यो प्योर इनर्जी लिमिटेड रहेछ, बुटवल पावर कम्पनी लिमिटेड रहेछ, एमकेएससी भनेको माया खोला, रावा, यो घ्यालेम्दी, एनएमआइसी, त्यस्तै गरी एमसिएचएल लगायतका कम्पनीहरू आज धेरै कमाउने कम्पनीमा रहेछन् भने लुज गर्ने कम्पनीमा आज भूगोल इनर्जी छ, त्यस्तै गरी एमएलबिबिएल छ, सप्तकोशी छ, एमएलबिबिएस छ, नाडेप छ, जिआरडिबिएल छ, यो फन्ड छ, वरुण छ र यो डेभेन्चर छ। आज धेरैजसो माइक्रो फाइनान्स र केही डेभलपमेन्ट ब्याङ्क र यो म्युचुअल फन्डहरू आज लुजरमा रहेछन् भने आज पनि एक नम्बर टर्नओभरमा राधी नै छ। राधीले आज 62 करोड 28 लाखभन्दा बढीको कारोबार गरेको छ। दोस्रोमा चाहिँ 54 करोडभन्दा माथि युपिसिएल रहेछ, बुटवल पावर, तिनवटा यो हाइड्रो पावर कम्पनी टप टर्नओभरमा पऱ्यो भने एनआरएन, त्यसै गरी सिएसडिसी, एनजिपिएल, त्यस्तै गरी यो Cheleme hydro power company limited, NRIC other sector अन्तर्गत पर्दछ, एसएचपिसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रो आज 496 भन्दा बढीको कारोबार हाइड्रोमा मात्र परेको छ। Investment, development, others, commercial, hotel and tourism, life, manufacturing लगायतका सेक्टरहरू, नन लाइफ, माइक्रो फाइनेन्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको टप कन्ट्रिब्युटरमा एनआरआइसी रहेछ, एचआरएल रहेछ, यो चेलेमे रहेछ, बिपिसिएल रहेछ भन्ने कुरा मैले तपाईँलाई यो फिचरबाट, यो डेटा एनालाइटिक्सको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहन्छु भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा बाई र सेलको अवस्था ल्याएला आज 58 को सेलिङ रहेछ, 34 को बाई छ, 45 को सेल छ, 56 सेल छ, 42 बाई छ, 49 सेल छ, 17 बाई छ, 57 बाई छ, 44 र 32 को सेल रहेछ। आज टप 10 ब्रोकरको फ्लोर सिटबाट 1 2 3 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ छ र आज 10वटा उत्कृष्ट ब्रोकर मध्येबाट 6वटा ब्रोकरले बजारमा बेची।
छन् भन्ने कुरा देखिन्छ यो फ्लोट सिटबाट जानकारी गराइसकेपछि। आज नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 23.20 अङ्कले बढेर यस्तो प्रकारको बुलिस इन्गल्फिङ क्यान्डल, हिजोको क्यान्डललाई पुरै ढाकेर आज मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको छ र एउटा सपोर्ट जोनमा जुन हामीले बार बार भन्दै आइराखेका थियौँ कि 2600 देखि 2630 को एरिया एउटा सपोर्ट जोन छ भनेर भनेका थियौँ। आज नभन्दै 2627.76 अङ्कमा आइपुगेर यस्तो प्रकारको मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ र यो 2929बाट करेक्सन भएर आएको बजार लो लगाउन कतिसम्म आयो त भन्दा 2779.45 आयो। त्यस पछाडि एउटा बाउन्स ब्याक दिन गयो जुन 2740 पुग्यो। फेरि लो लगाउन आउँदा कति आयो त भन्दा 2604 आयो। यो लो भन्दा यो लो के भयो? हायर लो भयो। अहिलेसम्म बजारले हायर लो हायर लो बनाएको छ अनि एउटा फेरि बाउन्स ब्याक दियो, फेरि लो बनाउन आउँदाखेरि 2606, यो 4 भन्दा 6 माथि भयो, फेरि लोवर हायर लो नै भन्नु पर्यो यसलाई पनि, तर हामीले इक्वल लो भनेका छौँ। र आज फेरि हिजोको लो कति थियो त भन्दाखेरि 2626.39 थियो। आज त्यहीँबाट बजार फर्किएको छ। यसरी बजारले अहिलेसम्म higher low higher low higher low बनाउँदै गइराखेको छ, तर अझै यो 2929लाई नतोडेसम्म हायर हाई बन्दैन। तर सर्ट फर्ममा हेर्दाखेरि योभन्दा यो माथि हाई थियो, योभन्दा यो माथिको हाई थियो, हायर हाई नै थियो। अब बजार माथि जाँदाखेरि यो माथिबाट खसेको यो जुन ट्रेन लाइन छ, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन लाइन र एउटा क्यान्डलस्टिकको एउटा रेसिस्टेन्स छ 2740 देखि 2790 को एरिया, यहाँ धेरैचोटि ठोकिएको छ। ल हेर्नुहोस्, यतातिर पनि यहीँ ठोकियो, यहाँ ठोकियो, यो एरियामा पनि यहाँ धेरैचोटि ठोकिएको छ। यो एरिया एउटा स्ट्रङ रेसिस्टेन्स जोन छ। यसपालि यसलाई ब्रेकआउट गर्दै बजारले चाहिँ पहिलाको 2929 मा एउटा रिटेस्ट गरेर अनि 3000 देखि 3050 को लाइनमा बजार पुग्न सक्ने सम्भावना बढेर गएको छ। किन गएको छ भन्दा अहिले बजार मैत्री सरकार छ नम्बर वानमा, बैंकमा फालाफाल पैसा छ, पैसा तान्दा तान्दै राष्ट्र बैंक हैरान भइराखेको छ, बेस रेट निरन्तर रूपमा घटिराखेको छ। त्यस्तै गरी अहिले चाहिँ बजारमा चाहिँ विभिन्न पोजिटिभ कुराहरू, जस्तै हिजो मात्र अर्थमन्त्रीले धितोपत्र बोर्डलाई शेयर बजारलाई एकदमै आधुनिक बनाउनको लागि नयाँ नयाँ फिचरहरू ल्याउनु पर्यो भनेर सुझाव दिइसक्नु भएको छ। नयाँ स्टक एक्सचेन्ज आउने हल्ला छ, ब्रोकरहरूले नयाँ नयाँ टिएमएस ल्याइराखेका छन्, एकदमै एडभान्स प्रविधिवाला टिएमएस ल्याइराखेका छन्, जसले गर्दा बजारका आगामी दिन सुखदै छन्। र यता राष्ट्र ब्याङ्कको अब फुल फेज मौद्रिक नीति आउँदाखेरि त्यो नीतिमा जुन क्याप लगाइएका छन् ती क्यापलाई पक्कै पनि हटाउने सङ्केत अस्तिको मौद्रिक नीतिको समीक्षाबाट राष्ट्र ब्याङ्कले दिइसकेको छ। रिस्क वेटेजलाई 125बाट 100मा झारिसकिएको छ। बजेटमा राम्रा कुराहरू आएको छ, अब बजेट पारित हुन्छ। त्यसै गरी अरू सबै कुराहरू सकारात्मक छन्। खालि लगानीकर्ताहरू अलि यो एकुमुलेसन चलेको हो कि बेरिस हो कि बुलिस हो भनेर कन्फ्युजनमा रहँदाखेरि अहिले बजार चाहिँ अलि प्यानिक भएको। त्यसै गरी यो माफियाको काण्ड आयो, संसद अवरुद्धको कारण पनि होला, आजबाट संसद पनि खुलेको जस्तो देखिन्छ। यी विविध कारणले बजार चाहिँ अहिले यस्तो भएको। अब बजारले चाहिँ एउटा लय समात्न सक्छ, किन भन्दा यो असार साउन भदौ भनेको बजारको लागि एकदमै उर्वरा सिजन पनि हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब भोलिको क्यान्डल योभन्दा माथि भएर क्लोजिङ दियो भने बाई सिग्नल कन्फर्म दिन्छ नेप्सेले, तर आज बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ, जुन इन्गल्फिङ क्यान्डलले अब बजारलाई माथि लान सक्छ। अब सपोर्ट भनेको यही भयो 2600 देखि 2630, त्यतातिर एउटा ट्रेन लाइन पनि छ त्यही एरियामा। यो लोलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि त्यही पर्छ, क्यान्डलस्टिकको सपोर्ट पनि त्यही पर्दछ। यतादेखिको यहाँ यो क्यान्डलको रेसिस्टेन्स, यिनको सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यो एरिया स्ट्रङ सपोर्ट छ भने स्ट्रङ रेसिस्टेन्स 2740 देखि 2790, यसलाई तोड्यो भने 3000 सम्म बजार पुग्न सक्ने सम्भावना बढेर गएको छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि 0.382मा धेरै सङ्घर्ष गरेको छ बजारले। यहाँ पनि त्यहीँ सङ्घर्ष गर्यो, यहाँ पनि त्यहीँ सङ्घर्ष गर्यो, यता पनि त्यहीँ सङ्घर्ष गरेर सकेन, तल आएको। आज मजाको बुलिस इन्गल्फिङ क्यान्डल बनाएको छ। अब भोलि कम्तीमा 2662 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यो नियरेस्ट जुन ट्रेन लाइन छ, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको त्यो ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्दै बजारले यसपालि चाहिँ 0.382 को यो चटानी रेसिस्टेन्सलाई तोड्दै कम्तीमा बजारले 2715 20तिर बन्द दियो भने, क्लोजिङमा बन्द दियो भने बजार चाहिँ 0.618 हुँदै माथिको हाईसम्म पुग्न सक्ने सम्भावना रहन्छ। यस्तो प्रकारको प्याटर्न यसले फर्मेसन गरेको छ। यो लोलाई आधार मानेर खिचिएको यो नियरेस्ट सपोर्टको ट्रेन लाइन र यो नियरेस्ट रेसिस्टेन्टको ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्यो भने बजार मजाले माथि जान सक्ने सम्भावना हुन्छ। पिभोटबाट हेर्दाखेरि 2689तिर पिभोटको बेस लाइन छ, त्यस पछाडि R1 भनेको 2774तिर छ। सुपर ट्रेनबाट हिजो मात्र सेल सिग्नल दिएको थियो, आज फेरि बुलिस लागेको छ, तुरुन्तै बाई सिग्नल दिन पनि सक्छ यो सुपर ट्रेन्डले। त्यसै गरी हामीले यो EMA 5 डेजबाट EMA 20 डेजबाट हेर्दाखेरि तुरुन्तै बुलिस यो क्रसओभर गर्ला जस्तो छ, गोल्डन क्रसओभर गर्दा जस्तो छ। सार्कबाट हेर्दाखेरि यो माथि पुगेका थिए यी चिन्हहरू, अब तल आउनु पर्यो, यसले बाई सिग्नल दिएको अवस्था छैन। अब चुकुलको सपोर्ट यतातिर छ 2605तिर, रेसिस्टेन्स अब कता देखाउँदैछ त 2692, 2771तिर रेसिस्टेन्स देखाउँदैछ। यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। अब हाई लोबाट हेर्दाखेरि बजारले चाहिँ अब के बनाउँदैछ त भन्दा यो हायर लो बनाएर माथि फर्कने जमर्को गर्दै गरेको अवस्था छ कि भन्ने कुरा म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहेँ भने आज बलिन्जर ब्यान्डबाट हेर्दाखेरि मिडिल ब्यान्डलाई तोड्न सकेन। मिडिल ब्यान्डलाई तोडेर क्यान्डलले माथि क्लोजिङ दिएको अति उत्तम हुन्थ्यो। मिडिल ब्यान्ड रहेछ 2654.90मा, आजको हाई कतिसम्म पुगेको रहेछ त भन्दाखेरि 2657.34मा पुगेको रहेछ। तर क्लोजिङ दिने बेलामा मिडिल ब्यान्ड तोड्न सकेन, तर EMA 5 डेजभन्दा माथि गएर क्लोजिङ दियो। एउटा पोजिटिभ कुरा, EMA 5 डेजभन्दा माथि क्लोजिङ दियो। जस्तै यो क्यान्डल पछि यस्तो बुलिस क्यान्डल आएको थियो, भोलि पनि यस्तै बुलिस क्यान्डल आयो भने बजारले फेरि अप्पर ब्यान्डसम्मको यात्रा तय गर्न सक्छ। लामो समयदेखि बजार साइडवेज ट्रेन्डमा चलिराखेको छ। साइडवेज किन चलेको भन्ने कुरा हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ। त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने आई बटनमा राखेका हुनेछौँ, हेर्न सक्नुहुन्छ। बलिन्जर ब्यान्डबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने आज भोल्युम परेको छ, बाइङको भोल्युम परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, तर हिजोको भोल्युमभन्दा अलिक कम भोल्युम छ। हिजो 9 13को परेको थियो भने आज 8 अरब 68 करोडभन्दा माथिको भोल्युम छ, तर एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। 8.40को एभरेज भोल्युम रहेछ, आज 8.68को भोल्युम परेको छ। यो पनि राम्रै भोल्युम हो। आजको बढाइलाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ भन्ने कुरा म भोल्युमबाट राख्न चाहेँ भने आरएसआईले हायर लो बनाउनु पर्छ भनेर हामीले हिजोको भिडियो बनाएका थियौँ। यो लो भन्दा यो लो माथि भयो, आजको लो फेरि माथि बनाएर 42सम्म आएर आज 48.59मा पुगेको छ। अब आरएसआई माथि जाँदाखेरि यो 50को न्युट्रल जोनभन्दा माथि पुगिसकेपछि यसपालि चाहिँ 60लाई तोड्नु पर्ने हुन्छ। किन हुन्छ भन्दाखेरि धेरै समयसम्म आरएसआई पनि साइडवेजमा चलेको छ, 30 देखि 60को रेन्जमा र धेरैजसो 40 देखि 60को रेन्जमा आरएसआई चलेको अवस्था देखिन्छ भने एमएससीले हिजो मात्र यो डेट क्रसओभर गरेको रहेछ, आज फेरि बार मधुरो बनेर फेरि चाहिँ बार छोटिएको छ। अब तुरुन्तै यसले चाहिँ बुलिस क्रसओभर गर्यो भने एकदमै राम्रो हुन्छ। जिरो लाइनभन्दा माथि नै दुवै लाइन पुगेका थिए, तर हिजोको घटाइले चाहिँ अलिकति तल नेगेटिभ बनाइदिएको थियो। भोलि पनि बजार बढ्यो भने भोलि नै यसले के गर्न सक्छ त भन्दा बुलिस क्रसओभर गर्न सक्छ भन्ने कुरा राख्न चाह्यो भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि यो स्टोकेस्टिक आरएसआई 40को रेन्जबाट पक्कै फर्किनुपर्छ, किनभने धेरै जसो 40को रेन्जबाट फर्किएको हामीले देख्छौँ। यतातिर हेर्नुहुन्छ, यतातिर हेर्नुहुन्छ भने त्यही लेभलबाट इतिहास रिपिट हुन्छ कि भन्ने मान्यतालाई आधार मान्ने हो भने यहीँबाट यो लेभलबाट फर्किन सक्ने सम्भावना छ भने मनी फ्लोबाट हेर्दाखेरि बजारमा पैसा इनफ्लो भइराखेको छ। हेर्नुहोस्, यहाँ मजाले एकुमुलेसन भयो, यहाँ पनि अहिले मजाले एकुमुलेसन भयो, अब मजाले माथि जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा यी विभिन्न चार्टहरूबाट टुल्सबाट आजको नेप्सेलाई जानकारी दिइसकेपछि कुरा अरुका सुन्ने, निर्णय चाहिँ आफै गर्ने, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। नलेजमा केही न केही इन्भेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले हाम्रो तालिममा आउन सक्नुहुन्छ, तालिम आइसकेपछि यस्ता प्रकारका पोर्टलहरू चलाउन पनि सिक्नुहुन्छ अनि पोर्टलहरू सब्सक्राइब गर्ने अनि त्यो पोर्टलबाट धेरै आइडिया लिएर आफै सेल्फ डिसिजन गरेर सेयर कारोबार गर्न सक्ने हैसियत बनाउन सक्नुहुन्छ। यदि यस्ता प्रकारका पोर्टल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने स्मार्ट चार्टमा 10% र एआई चार्टमा यो नेपाली पैसाको स्मार्ट वेल्थ स्मार्ट चार्टमा 10%, एआई चार्ट लिने हो भने 50% बम्पर यसले छोडिदिएको छ। यो चार्ट तपाईँहरूले लिन सक्नुहुन्छ हाम्रो कोड प्रयोग गरेर भन्ने कुरा राखिसकेपछि आज हामी अदर सेक्टर अन्तर्गतको हिमालयन री इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछौँ। यसको चाहिँ 3.12 करोड युनिट जम्मा 30% चाहिँ फ्लोटेड सेयर रहेछ भने प्रमोटर सेयर चाहिँ 7.28 करोड युनिट 70% प्रमोटर सेयर रहेछ। जुन प्रमोटर सेयर हाई छ, पब्लिक सेयर एकदमै लो छ भने पेड अप क्यापिटल 10 अरब 40 करोड मध्ये 30% चाहिँ पब्लिक सेयर हो, फ्लोटेड सेयर हो, दैनिक कारोबार हुने सेयर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यसको थर्ड क्वार्टरको रिपोर्ट हेर्दा इपिएस 12.68 छ, राम्रै हो। यो चाहिँ रिइन्सुरेन्स कम्पनीको इपिएस एनालाइज पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल पनि त्यति नै छ। नेटवर्थ 161.24 छ, एकदमै राम्रो हो। पी रेसियोबाट हेर्दा 74.08 छ। अब यो लाइफको रिइन्सुरेन्सको पी रेसियो हाई नै हुन्छ, पिबिबी रेसियोबाट पनि लगभग हाई नै छ। आरओई 7.89 छ, आरओए 5.37 छ र ग्रोथ रेट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 6.25% नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा ओभर भ्यालु देखिन्छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकरमा 48 नम्बर, 34 नम्बर, 8, 10, 52 लगायतका ब्रोकरहरूको बढी एकुमुलेसन रहेछ भने 33ले अलिक बढी सेल गरेको रहेछ, डिस्ट्रिब्युसन रहेछ। 50को, 17को, 44को डिस्ट्रिब्युसन रहेछ भने आजको ब्रोकरबाट हेर्दा 34ले 15,176, 48, 49, 57, 32 लगायतका ब्रोकरको बाई छ भने यता चाहिँ 33ले फेरि 19,231 बेचेको रहेछ। आज बढी बेचाइ देखिन्छ। फर्स्ट ब्रोकरको बाई सेलबाट हेर्दाखेरि सर्किटमा काम भएको छैन। यो एक महिनाको होल्डिङलाई हेर्दाखेरि 6 नम्बर ब्रोकरले सबभन्दा बढी नेट होल्डिङ गरेर बसेको रहेछ। 34 नम्बर ब्रोकर, 44 नम्बर, 81, 83, 55 लगायतका ब्रोकरको होल्डिङ छ भने आजको ब्लक बाई सेल भोल्युमबाट हेर्दाखेरि आज बाइङको भोल्युम छ 57,759 किता बाई भएछ, 27,043 किता मात्र सेल भएको रहेछ र म्याचिङ इनडिटरमाइन भनेको 75,019 किता अब चाहिँ इनडिटरमाइन भएको रहेछ। आज मजाले बाईमा परेको रहेछ। ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि पनि आज मजाले बाईमा परेको छ। 13,225 किता आज ब्लकमा बाई भएको छ भन्ने कुरा चुकुलको यो फिचरबाट, यो नयाँ थपिएको फिचर हो। यो चुकुलमा चुकुलले नयाँ नयाँ फिचरहरू थप्दै गइराखेको छ। धेरै फिचरहरू छन्। यदि तपाईँहरूले चुकुललाई सब्सक्राइब गरेर विभिन्न कुराहरू सिकेर सेयर कारोबार गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला। यसमा चाहिँ 20% छुट पाउनुहुनेछ र हरेक प्रोडक्टमा 20% छुट छ र 1 इयरको प्रोडक्ट लिने हो भने डायमन्ड प्लस एकदमै उत्कृष्ट प्रोडक्ट छ भन्ने कुरा राखिसकेपछि यो HRL भन्ने कम्पनी अदर सेक्टरमा पर्ने भएको हुनाले यसले पनि यो लो भन्दा यो लो माथि बनाएर मजाको बुलिस इन्गल्फिङ क्यान्डल फर्मेसन गरेर आज चाहिँ माथि गएर बुलिस क्यान्डल फर्मेसन गरेर 60.06 अङ्कले बढेर यो माथिबाट खसेको ट्रेन लाइनमा सपोर्ट लिएर उठेको छ। अब यसको रेसिस्टेन्स भनेको 2420देखि 2490तिर छ। यो मेरो लगानीको यो आई चार्टले त्यहाँ देखाइराखेको छ। किन देखायो भन्दा यतातिर त्यहीँबाट खसेको थियो, यहाँ पनि त्यहीँबाट खसेको थियो, त्यही भएर यो रेसिस्टेन्स भयो। सपोर्ट भनेको अब ट्रेन लाइन भयो र दोस्रो सपोर्ट भनेको 2140देखि 2200 एरियामा रहेछ भन्ने कुरा मैले यो अदर सेक्टरको बारेमा जानकारी गराउन चाहेँ। आजको दिनमा यस्ता प्रकारका कम्पनीहरू यो एआई चार्टमा बाई लिस्टमा परेका रहेछन्। यी कम्पनीहरू कतिवटा कम्पनी बाई लिस्टमा परेका रहेछन् भन्दा सर्वोत्तम पनि बाई लिस्टमा परेको रहेछ। किन बाई लिस्टमा पऱ्यो सर्वोत्तमलाई? यहाँ हेर्नु, सपोर्ट जोनमा आएर सर्वोत्तम चाहिँ यस्तो प्रकारको यो इन्भर्टेड ह्यामबर क्यान्डल फर्मेसन गरेर उठेछ आज। अब यो यसबाट के बुझ्न सकिन्छ भन्दा यस्तो प्रकारको रिभर्सल क्यान्डल हो। अब यसको टार्गेट 890देखि 920को हुन सक्छ भनेर यसले सङ्केत गर्छ र आज 19वटा कम्पनी बाई लिस्टमा परेको रहेछ भने सेल लिस्टमा चाहिँ 36वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू एआई चार्ट, डेटा एनालाइटिक्स, त्यस्तै गरी न्युज लेटर लगायतका यी प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँले यो सब्सक्राइबमा हाम्रो कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म अदर सेक्टर अन्तर्गतको HRL भन्ने कम्पनीको चार्टबाट विश्लेषण गर्दा, टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले पनि आज मजाको बुलिस इन्गल्फिङ डबल क्यान्डलबाट हेर्दाखेरि, सिङ्गल क्यान्डलबाट हेर्दाखेरि बुलिस मरुबुजु क्यान्डल फर्मेसन गरेको रहेछ। यस्तो प्रकारको यो बटम लगाएर अर्को चाहिँ यो बटम लगायो, डबल बटम लगायो, तर हायर लो बनायो। हायर लो किन हायर लो बनायो भन्दा यो लो भन्दा यो लो माथि थियो, यो लो भन्दा यो लो माथि भयो। अब हायर लो हायर लो बनायो तर हायर हाई बनाएको छैन। यो हाईभन्दा माथि जानु पर्यो। अब यो हाईभन्दा माथि गएर यो नेकलाइनलाई तोड्यो, यो डब्लु प्याटर्नको नेकलाइनलाई तोडेर माथि गयो। त्योभन्दा अगाडि 0.382 यो हाई र यो क्यान्डलको हाईलाई एकदमै नियरेस्ट ट्रेन लाइनबाट खिच्दाखेरि यो रेसिस्टेन्टको ट्रेन लाइन जहाँ 0.236 950तिर पर्दछ, यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा कम्तीमा पनि यो नेकलाइनसम्म त पक्कै पुग्नेछ। यो नेकलाइनसम्म कति हो त भन्दाखेरि 980देखि 990को यात्रा यसले त्यही गर्न सक्छ। त्यस पछाडि पहिलाको हाई यतातिरको क्यान्डलको रेसिस्टेन्ट 1020देखि 1040सम्मको यात्रा तय गर्न सक्छ। र अब यो सेक्टरमा एकदमै ट्रेन्ड आयो, लगानीकर्ताहरू रोटेसन भएर यो सेक्टरतिर लागे भने जस्तै आज एनआरआइसीमा भीषण बाई छ, यसमा पनि आज भीषण बाई छ। अब यो सेक्टरमा माहौल आएको भने यसले यसलाई पनि ब्रेकआउट गर्दै यहाँसम्म नपुग्ला भनेर भन्न सकिन्न। अस्ति मात्र यसले थोरै करिब 5% सेयर के अरे यो बोनस सेयर वितरण गरेको छ। हिजो बुकलुज के भन्छ यो एजिएम भइसकेको छ, अब बोनस सेयर पनि आउँछ। त्यस पछाडि यसले राइट सेयर मार्फत 20 अरब पुँजी पुर्याउने योजना पनि बिमा प्राधिकरणलाई पेश गरिसकेको छ। अब छिटै यसको राइट सेयरको अनुमति पाएर राइट सेयर पनि यसले जारी गर्ने हामीले हल्ला सुनिराखेका छौँ। यस अवस्था यसको टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब सपोर्ट स्ट्रङ सपोर्ट भनेको 885देखि 905मा हो। यहाँ चारवटा क्यान्डलले सपोर्ट लिए, यहाँ पनि धेरै दिनसम्म सपोर्ट लियो, अहिले पनि लगभग त्यही एरियामा आएर आज मजाले बाउन्स ब्याक दिएको छ। तर वान क्यान्डलबाट हेर्दाखेरि भोलिको क्यान्डलले बल्ल बाई कन्फर्मेसन दिन्छ। भोलिको क्यान्डल यो क्यान्डलभन्दा माथि अझ 0.236 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो। भोलि कम्तीमा 15-20 अङ्कले मात्रै बढ्यो भने पनि HRL by signal आउँछ अनि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। त्यो इन्ट्रीको टार्गेट पहिलो टार्गेट यहाँ राख्न सक्नुहुन्छ 980 देखि 990। यो टार्गेटलाई ब्रेकआउट गरिसकेपछि तपाईँ होल्डमै बस्ने हो। अनि दोस्रो टार्गेट भनेको 1020 देखि 1040, त्यहाँ ठोकिएर घट्न लाग्यो भने सेल गर्ने हो। यसलाई पनि ब्रेकआउट गर्यो भने होल्ड गर्ने हो 1098 देखि 1125। र तपाईँले किने भन्दा तल गयो भने 885 बिलो गयो भने स्टप लस हानेर निक्लने हो, ट्रेड गर्नु खोज्दै हुनुहुन्छ भने। अर्को यो हाई र यो हाईलाई आधार मानेर खिचेको यो अलिकति मिड यो ट्रेन्ड लाइनलाई, यो सेकेन्डरी ट्रेन्ड लाइनलाई हेर्दाखेरि यतातिर यो नेकलाइनतिर पर्दो रहेछ। अब यी दुवै ट्रेन्ड लाइनलाई तोडेर यो नेकलाइनलाई तोड्दै अगाडि बढ्यो भने 1020 देखि 1040सम्म यो कम्पनीको यात्रा हुन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। र त्यस पछाडि त 1098 देखि यो 1125 तिरको यात्राले त्यही गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा यो फिबोनाचीको रेसिस्टेन्टबाट राखिसकेपछि क्यान्डलस्टिकबाट पनि तपाईँलाई जानकारी गराएँ। अब भोल्युमबाट हेर्दाखेरि आज भोल्युम परेको छ, तर एभरेज भोल्युमभन्दा अझै माथि भोल्युम परिसकेको छैन, भोल्युमले फुल्ली सपोर्ट गरेको छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा ठोकिएको छ, पिभोटको बेस लाइनमा धेरै दिन क्यान्डल ठोकियो, भोलि यो बेस लाइनलाई क्रस गर्नु पर्यो। 940 बेस लाइनमा रहेछ, त्यहीँनिर ट्रेन लाइन पनि छ, नियरेस्ट ट्रेन लाइन, त्यस पछाडि बल्ल नेक लाइनसम्म यसको यात्रा हुन सक्छ भन्ने कुरा राख्न चाह्यो भने सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन, यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन। अब सुपर ट्रेनले बाई दियो भने बल्ल स्ट्रङ अप ट्रेन्ड 1020 देखि 1040 सम्म जान सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यसको सपोर्ट भनेको त्यतै छ, 850 देखि 905मा हामीले राखेका थियौँ, 886 देखि 891 मा सपोर्ट राखेको छ, रेसिस्टेन्स 966 993 राखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ हायर लो हायर लो बनाएर अब पनि हायर लो बनाउँदै अगाडि बढ्ने अवस्था देखिन्छ भन्ने कुरा आजको भिडियोमा तपाईँलाई राखिसकेपछि आज हामीले नेप्सेको अवस्थालाई विभिन्न चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, अदर सेक्टरको अवस्था के छ र HRL भन्ने कम्पनीको फन्डामेन्टल अवस्था र टेक्निकल अवस्था के छ भन्ने बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला, शेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन दिनुहोला। सब्सक्राइब गर्नाले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र बेल बटनमा क्लिक गर्नाले हामीले यस्ता प्रकारका नलेजेबल भिडियो अपलोड गरिसकेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ अनि फुर्सदको समयमा हेर्न पनि पाउनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु भने हामी तपाईहरुसँग विभिन्न सञ्जालबाट जोडिएर सेयरका कुराहरू गर्न पनि इच्छुक छौँ। यदि तपाईहरु जोडिन खोज्दै हुनुहुन्छ भने यता आउनुहोस्, हाम्रो फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, ट्विटरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् र हामीसँग फलो गरेर अगाडि बढ्नुहोस्। सेयरका कुराहरू पनि आदान प्रदान गरौँला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला भन्ने कुराको अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।